आज हामीले यहाँहरूलाई दुईटा यस परिषदद्वारा गरिएका अपरेसनका विषयमा जानकारी गराउन चाहन्छौँ। हिजो हामीले एउटा अपरेसन गऱ्यौँ। त्यो अवैध रूपमा फ्याक्ट्री खोलेर नक्कली केही सामानहरू उत्पादन गर्ने। त्यस सम्बन्धमा हामीले के थियो भने विगत लामो समयदेखि चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 नैकाप स्थित आफ्नै घरमा जिल्ला धादिङ ढाके घर भई हाल काजी नैकाप बस्ने बासु प्रसाद बिडारीले ज्योति सोप एन्ड केमिकल्स इन्डस्ट्रीको नाममा भारतीय ब्रान्डको बीएमसी मिट मसाला र हेड एन्ड सोल्डर जुन पाउचमा आउने गरेका छन् हो त्यसको चाहिँ नि मेसिन राखेर नै उत्पादन गर्ने गरेको छ भन्ने कुरा चाहिँ नि हामीलाई विभिन्न किसिमका सूचनाहरू प्राप्त भयो। त्यस अन्तर्गत हामीले हाम्रा सूचना संयन्त्रहरूलाई निगरानीहरूलाई तीव्र बनायौँ। जस अनुसार हिजो हामीले 12 बजेको समयमा त्यो ठाउँमा गइकन त्यो घरलाई चाहिँ नि हामीले चारैतर्फ घेरा राखेपछि हामी भित्र प्रवेश गऱ्यौँ। भित्र प्रवेश गरिसकेपछि त्यहाँ केही मेसिनहरू चालु हालतमा उत्पादन गरिरहेकै अवस्थामा हामीले फेला पार्यौँ र फेला पारेपछि हामीले त्यहाँ हेर्दा करिबन एउटा बीएमसी मसला, मिट मसला, जो बीएमसी भनेको भारतीय कम्पनी हो, मिट मसला बनाउने कम्पनी हो। त्यो भारतीय कम्पनीको मिट मसला उत्पादन गर्ने एउटा मेसिन जडान भएको थियो र त्यसबाट चाहिँ सामानहरू मिट मसला उत्पादन गर्ने कामहरू भएको थियो भने अर्को एउटा मेसिन यो हेड एन्ड सोल्डर भन्ने पनि यो भारतीय कम्पनी हो, ब्रान्डेड कम्पनी हो। यसको पनि स्याम्पू बनाउने तयारी हातमा काम गर्दै रहेको अवस्थामा चाहिँ हामीले त्यहाँ छापा मार्यौँ। त्यसपछि त्यहाँ गइसकेपछि केही 44 कार्टुन बीएमसी मिट मसला, 11 बोरा मसलाको कच्चा पदार्थ धुलो अन्दाजी 100 केजी, बीएमसी मसला प्याक गर्ने प्लास्टिक प्रिन्टेड रोल 11 बन्डल, त्यस्तै सिल्भर रङको प्लास्टिक रोल मसला प्याक गर्ने जति 5 बन्डल, तयारी मसला ठुलो कार्टुन खाली 250 थान, तयारी स्याम्पू 370 बक्सा, स्याम्पू कच्चा पदार्थ 2 बाल्टिन, खाली ड्रम 20 थान, मेसिन ठुलो यो तिनवटा मेसिनहरू ठुल्ठुलो मेसिनहरू छ जुन हामीले अब त्यो मेसिन त्यहाँ जडान गरेर राखेको तत्काल ल्याउनु सक्ने नसक्ने कारणले गर्दाखेरि सिलबन्दी गरेर चाहिँ त्यहाँ राखेका छौँ। ती 3 थान चाहिँ नि त्यहाँ चाहिँ नि हामीले बरामद गऱ्यौँ र तत्काल हामीले त्यहाँ सोधपुछ गर्दा यसको करिबन 50 लाख मूल्य बराबरको सामानहरू रहेको भन्ने कुराहरू चाहिँ बुझिन आएको छ। त्यहाँ हामीले ती छापा मार्ने काम भइसकेपछि तत्कालै हामीले जिल्ला प्रशासनको प्रतिनिधिसमेत बोलाएर स्थानीय जनप्रतिनिधि आएर चाहिँ सबै सामानहरूलाई को मुचुल्का गर्ने कामहरू हामीले गऱ्यौँ र प्रारम्भिक अनुसन्धानबाट के खुल्न आएछ भने त्यो कारखाना विगत 1.5 वर्षदेखि नै चालु अवस्थामा रहेको थियो। भन्दाखेरि उसले लामो समयदेखि यो कार्यहरू गर्दै गरेका छन् र निजकै भनाइअनुसार करिब महिनामा 100 कार्टुन जति बीएमसी मसलाहरू र त्यतिकै परिणाममा स्याम्पूहरू बजारमा जाने गरेको भन्ने उसको चाहिँ नि प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। निजलाई अहिले हामी त्यहाँ हामीले दुईजना नियन्त्रणमा लियौँ। एकजना ज्योति बिडारी जसको नामबाट फर्म दर्ता भएको थियो Jyoti chemicals and soap and chemical industry र निजको श्रीमान बासु बिडारी दुईजना हाम्रो अहिले नियन्त्रणमा छन्। अहिले हामीले तत्कालका लागि कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नका लागि निजको मुद्दा दर्ता गरी अनुसन्धान कार्यका लागि म्याद थप गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा लगेका छौँ।
सानो कुमार कार्की निमित्तको हो।